हेलो एभ्रिवान, आज हामी सिक्न गइरहेका छौँ ट्यालीमा नेपाली डेट कसरी इन्सर्ट गर्ने भन्ने कुरा सिक्न गइरहेका छौँ। र त्यसको लागि सबभन्दा सुरुमा ट्याली ERP 9 हुनुपर्छ। ट्याली ERP 9 download गरिसके पछाडि यसलाई हामी ओपन भइसके पछाडि अब हामी यहाँ कन्फिगुरेसन अथवा F12 गर्नुपर्छ। F12 अथवा कन्फिगुरेसनमा गए पछाडि हाम्रो यहाँनिर TDL configuration अथवा प्रोडक्ट यसमा गए पछाडि हाम्रो TDL configuration गर्नुपर्छ। अब गर्नुपर्छ हामीले F4 गर्नुपर्छ। F4 गरिसके पछाडि अब यहाँनिर हामीले एउटा लिङ्क राखेका हुन्छौँ, त्यो लिङ्कमा चाहिँ यसलाई कपी गर्नुपर्ने हुन्छ। यो लिङ्क भनेको हामीसँग एउटा फाइल छ, त्यो फाइल हामी यहाँ डिस्क्रिप्सनमा पनि राखिदिन्छौँ। यो एउटा फाइल छ, यो फाइललाई चाहिँ सुरुमा एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ। यसलाई एक्सट्र्याक्ट गरौँ, नेपाली TDL। अब यसलाई हामीले कपी गरेर यहाँनिर पेस्ट गर्नुपर्छ। पेस्ट गर्नको लागि ट्यालीमा कन्ट्रोल अल्ट भी गरेर पेस्ट गर्नुपर्छ। अब हामीले पेस्ट गरे पछाडि ल यो नेपाली डेट फर ट्याली यो यहाँ इन्टर भयो। र अर्को कुरा भनेको अब हामी ब्याक इम्पोर्ट डाटामा जानुपर्छ र यहाँ मास्टर्समा गएर यहाँनिर इम्पोर्ट गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ के इम्पोर्ट गर्ने भन्दाखेरि अब यो फाइललाई, जुन फाइल चाहिँ एउटा यहाँ अर्को फाइल, यो फाइल हामी यहाँ राखिदिन्छौँ। यो फाइललाई एक्सट्र्याक्ट गर्ने सुरुमा एक्सट्र्याक्ट here गर्ने र यहाँ गएर कुन इयरको चाहिँ डाटा लगाउने, कुन इयरको मिति राख्ने। जस्तो यो भनेको यहाँ 73-74देखि ल्याएर 82-83सम्मको छ। अब अहिले रनिङ भनेको 80-81 हो। यो इयरको राख्ने हो भने यहाँ गएर स्ल्यास 80-81 यसलाई हामीले कपी गर्नुपर्ने हुन्छ। यो लोकेसनलाई हामीले कपी गर्नुपर्ने हुन्छ। सेलेक्ट गरेर कपी गर्ने र यहाँनिर गएर कन्ट्रोल अल्ट भीले पेस्ट गर्ने र यहाँ इन्टर गरिसके पछाडि अब हामी ब्याक गएर हामीले यहाँ इन्ट्रीमा जाउँ। इन्ट्रीमा जाँदाखेरि अब हामीले यहाँनिर अप्सन दिन सकिन्छ मिति भनेर। यहाँ अब नेपाली मिति हामीले लगाउन सकिन्छ। जस्तै आज 2080 साल 12 महिना 2 गतेको मिति हामीले यहाँ यसरी लगाउन सकिन्छ। यसरी सजिलैसँग ट्यालीमा हामीले नेपाली मिति लगाएर पनि काम गर्न सकिन्छ। हस् त, thank you very much for watching. यस्तै यस्तै केही क्वाइरिज छ, केही प्रब्लम भएदेखि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। Thank you.